जय शम्भो, हर हर महादेव। देश साझा, धर्म साझा, राजा साझा हो भने निषेध र विदेश किन? नेपाली जनता र राजा भनेको नै राष्ट्र भएको हुनाले आज नेपाली जनताले फिल गरिसके। अब हामीले विचार गर्नुपर्ने कुरा तानाशाहलाई साथ दिने कि श्री 5 ज्ञानेन्द्र शाहलाई साथ दिने अब हामी नेपाली जनताको हातमा छ। त्यसैले यो गौरवमय इतिहास बोकेको यो हाम्रो देश नेपालमा अब राज संस्थाको अपरिहार्य भएकोले अब जनता आइसक्नु भएको छ। नेपाली जनताहरू देख्न सक्नुहुन्छ, हजारौँ हजारको मार्क्समा छ र सुकेधारादेखिको हाम्रो यो बाइक र्याली मुभ भइसकेको अवस्था छ र मुभमा चक्रपथसम्म पुगिसकेको अवस्था छ र सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू अब आफ्नो ठाउँबाट अगाडि बढ्नुपर्ने दिन आइसकेको छ। त्यसैले आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, देश साझा, धर्म साझा, राजा साझा हो भने निषेध र विभेद किन? नेपाली जनता नेपाली झन्डामा अब अगाडि बढिसक्नु भएको अवस्था छ। अब नेपाली जनताहरू सशक्त रूपमा आइसक्नु भएको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अब तपाईँ हामीले अब एक भएर अगाडि बढ्नुपर्ने अवस्था आएको छ। यो फिरिङ्गीका दलालहरूसम्म पुर्याउनलाई सम्पूर्ण नेपाली जनताले सेयर तथा लाइक गरेर साथ दिनुहोला। हामीले श्री 5 महाराज धीराज सरकारले नेपाली जनताको नासो नेपाली जनतालाई नै दिइबक्सेको हुनाले आज नेपाली जनताहरू राजाले प्रत्यक्ष रूपमा अब नासो बुझ्नु पर्यो भनेर सम्पूर्ण नेपाली जनताहरू आइसक्नु भएको छ। हजारौँ हजारौँको भिडमा आइसक्नु भएको छ। पार्टी र जातिभन्दा माथि उठेर सम्पूर्ण आम नेपाली जनताहरू राष्ट्रिय झन्डामा आइसक्नु भएको छ। गौरवमय इतिहास बोकेको यो राष्ट्रिय झन्डा आज यो राष्ट्रिय झन्डाको अस्तित्व जगाउनलाई जनता र राजा भनेको नै राष्ट्र भएको हुनाले अहिले देशमा कानुनी रूपमा केही फिरिङ्गीहरूले जुन हामीलाई हजारौँ वर्षदेखिको फिरिङ्गीहरूले दासत्व बनाउन लागिरहेको थियो, त्यो दासत्व बनाउनको लागि नेपालमा अप्रत्यक्ष शासन चलाइरहेको अवस्थामा नेपाली जनताले अब शासन सत्ता राजाकै हातमा, महादेवको शासन भएको देशमा, आसन भएको महादेवको आसन भएको देशमा महादेवको शासनले मात्रै निकास र विकास पाउँछ भनेर अब जनताहरू जागिसक्नु भएको छ। देख्न सक्नुहुन्छ हजारौँ हजारौँको सङ्ख्यामा नेपाली जनता जागिसक्नु भएको छ। अबको आन्दोलन भनेको कुनै पार्टी कुनै जातिले नगरिकन नेपालीले नेपालीकै लागि गरेको हो र हाम्रो लाखौँ विदेश बस्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई स्वदेश नै स्वर्ग, स्वदेशै फर्क भनेर जुन सन्देश दिइबसेको छ श्री 5बाट, त्यही भएको हुनाले अब सम्पूर्ण नेपाली जनता जागिसक्नु भएको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अब हामीले आफ्नो ठाउँबाट, आफ्नो जिल्लाबाट आफ्नो राष्ट्रिय झन्डा सुरक्षाको लागि काम गर्नुपर्ने अवस्था भइसकेको छ र घरमा बसेर जो हेरिरहनु भएको छ उहाँहरूले पनि सेयर गरेर साथ दिनुहोला। यो कुनै पार्टीको होइन, धर्म र धरती रक्षार्थ निस्किनु भएको आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू निस्किसक्नु भएको छ। जसरी हाम्रो प्रकृतिमा यो हिम्मत खण्डमा राजा बिना जहाँ महादेवको आसन छ त्यहाँ राजा नभइकन सत्ययुगदेखि नै राजाले शासन गरेको भूमि हो यो। यो वैदिक सनातनको भूमि हो। त्यसैले वैदिक सनातनमा राजा भगवान कृष्णले भन्नुभएको छ मानवमा म राजा हो। त्यसैले सत्यको शासन भनेको कुरा भगवान कृष्णको भनाइअनुसार अब शासन सकली देशको माया भनेको कुरा राज संस्था र राजालाई मात्रै हुने भएको हुनाले, जनता र राजा भनेकै राष्ट्र भएको हुनाले हाम्रो राष्ट्रलाई विश्व सामु चिनाउनको लागि र विश्व सामु आफ्नो गौरवमय इतिहास बोकेको नेपाललाई जोगाइराख्नको लागि अब नेपाली जनताहरू रोडमा आइसक्नु भएको छ। र हाम्रो जनआन्दोलन सङ्घर्ष समितिबाट पनि हिजो हाम्रो उद्घोष भइसकेको छ। सम्पूर्ण अब एक ठाउँमा भएको घोषणा हुँदै यही ज्येष्ठ 15 गतेबाट जबसम्म हाम्रो लक्ष्य प्राप्ति हुँदैन तबसम्म आन्दोलन अनिश्चित छ भनेर हामीले घोषणा गरिसकेका छौँ। त्यसैले आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अब आन्दोलन नसकुन्जेलसम्म पार्टी र जातिभन्दा माथि उठिसकेको छ। अब राष्ट्रिय झन्डा र धार्मिक झन्डा देख्न सक्नुहुन्छ। धर्म र धरती रक्षार्थ अब हामी उठिसकेका छौँ। धर्म र धर्म धरती रक्षार्थ अब हामीलाई राजाको आवश्यकता भएको हुनाले वैदिक सनातन मिलाउनको लागि श्रीपाँचको आवश्यकता भएको हुनाले अब नेपाली जनता हामी आइसकेका छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू देख्न सक्नुहुन्छ। र अब म भन्न चाहन्छु, यो सबै घरको भात खाएर भन्दा पनि आफ्नो घरको भात खाएर कसैको तेल हालेर पेट्रोल मागेर यस्तो गरेर आएको यो नेपाली जनताको भिड होइन, यो स्वइच्छाले आएको भिड हो। त्यसैले नेपाल सरकारलाई, यो गणतन्त्रको हिमायतीहरूलाई के भन्न चाहन्छु भने हामीहरूमाथि भएको दमन, जुन राज्यले गरेको दमन आतङ्क, यसमा छानबिन हुनुपर्छ। किनभने हाम्रा बन्दीहरूलाई, जो हाम्रो बन्दीहरूलाई हामीलाई छुटाउनुपर्छ। आस्थाका बन्दीहरूलाई यसरी राख्न पाइँदैन भनेर यो र्याली निकालिएको हो। त्यही भएर अब राज्यले नि बुझ्नुपर्ने अवस्था आइसकेको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू देख्न सक्नुहुन्छ, हजारौँ लाखौँ लाखको जनता आइसक्नु भएको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू देख्न सक्नुहुन्छ, देश साझा, धर्म साझा, राजा साझा हो भने निषेध र विभेद किन? त्यसैले अब दलहरूले पनि बुझ्नुहोला, देशलाई आतङ्कमा लानु भन्दा पनि, सधैँ अशान्तिमा लानु भन्दा पनि सबैलाई स्पेस दिएर यो नेपाल बनाएको, यो नेपालले राजा बनाएको होइन, यो विशाल नेपालको निर्माणकर्ता राजाले गरेको हुनाले श्रीपाँच बडमहाराधिराज पृथ्वीनारायण शाहको अथक प्रयास र योगदान तपाईँ हाम्रो पुर्खाको बलिदानीले निर्माण भएको यो देश भएको हुनाले अब पृथ्वी पथमा हामी लाग्दाखेरि अब पृथ्वी पथको एउटा मुख्य पृथ्वी श्रीपाँच बडमहाराधिराज पृथ्वीनारायण शाह सरकारको दिव्य उपदेशमा भनिएको छ, यो देश सङ्कटमा पर्दाखेरि कसै गरी हाम्रा सन्तानले कुनै कुरा बिर्सिएका छन् भने तिम्रा सन्तानले गएर सम्झाउनु, तिम्रा सन्तानले बिर्सिएको खण्डमा हाम्रो सन्तानले सम्झाउने छ भनिबक्सेको हुनाले अहिले देश साह्रै सङ्कटमा परेको हुनाले अब यो देशको सङ्कटबाट मुक्त गर्नको लागि हामीले अब राजा र जनता एक भएर यो राष्ट्रको समुन्नतिमा लानुपर्ने भएको हुनाले अब राजा र जनता एक हुने कार्यक्रम भइसकेको छ। राजा र जनता भनेकै राष्ट्र भएको हुनाले अब यो राष्ट्रको रक्षाको लागि राजाको अपरिहार्य भएको हुनाले नेपाली जनताहरू जसरी प्रकृतिमा माउरीले आफ्नो रानो खोज्नको लागि माउरीको एक झुन्ड झुम्मेर बस्छ, त्यसै गरी राजाको लागि सब नेपाली जनता आइसक्नु भएको छ। सम्पूर्ण नेपाली जनता भनेको नै यो देशको मालिक भएको हुनाले हामीले सार्वभौम सत्ता जनतामा निहित राखेर राजालाई प्रतीकको रूपमा अब हामीले राख्ने यो आन्दोलन हो। त्यसैले यो आन्दोलन भनेको कुनै पनि पार्टीको, कुनै पनि जातिको नभएको हुनाले राष्ट्रको चन्द्र सूर्य अङ्कित झन्डामा देशको अस्तित्वको लडाइँको लागि, देशको रक्षाको लागि, धर्मको रक्षाको लागि अब नेपाली जनता आइसक्नु भएको छ। र यो व्यवस्थापनको हेमाइतीहरूले अब बुझ्नुपर्ने कुरा छ। अब नेपाली जनता जागिसक्नु भएको छ। के यी जनता चाहिँ नेपाली होइन? नेपाली जनता हो भने यी नेपाली जनतालाई मूल्याङ्कन गरेर अब हामीले नवीन समझदारी अनुसार अगाडि बढ्नुपर्ने दिन आइसकेको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, घरमै बस्नु भएको छ भने नि अत्याधिक मात्रामा सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, के गर्नुपर्छ, कसरी जाँदा राम्रो हुन्छ, घरमै बसेर पनि गर्नुहोला। देश विदेशमा हुने साथीभाइहरूले पनि अब स्वदेश फर्किनु पर्ने अवस्था आइसकेको छ। विदेशमै भए पनि यो सामाजिक सञ्जाल मार्फत सेयर गरेर साथ दिनुहोला। यो बाइक र्यालीलाई आज सेयर गरेर साथ दिनुहोला। र तपाईँहरू आफैले हेर्न सक्नुहुन्छ यो भिड पछाडि कहाँसम्म छ, अगाडि कहाँसम्म छ भनेर हामीले अनुमान गर्न सकिरहेको अवस्था छैन। त्यसैले आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, राजा र जनता भनेको नि राष्ट्र हो। र यो व्यवस्थापनको हिमायतीहरूलाई भन्न चाहन्छु, यो भनेको राजाले म आउनुपर्छ गर्दै आन्दोलन भनेर गरेको यो आन्दोलन होइन। यो भनेको नेपाली जनतालाई पीडा परेको हुनाले धर्म र धरती रक्षार्थ उठेको हो। त्यसैले व्यवस्थापनको हिमायतीहरूलाई के भन्न चाहन्छु भने यो अनावश्यक रूपमा राजालाई नचाहिने दोषारोपण गरेर विश्व जगतमा लाई हँसाउने काम नगर्नुहोला। हामीले पनि यो व्यवस्थापनमा नेपालका एकले अर्कालाई गर्नु भनेको विरोध गरेर खिल्ली उडाउनु भनेको यो नेपाल र नेपालीको लागि एकदम दुःखजनक भएको हुनाले अब नवीन सम्झौताबाट सबैजना मिल्ने, सबैजना अट्ने व्यवस्थापन राज संस्था हाम्रो विश्वकै सबैभन्दा पुरानो संस्था राज संस्थामा राज संस्था स्थापना गरेर विश्व इतिहासमा नेपालीको पहिचान कायम राख्नको लागि अब नेपाली जनता निस्किसकेको छ। हेर्न सक्नुहुन्छ बाटो बाटोबाट पनि हामीसँग जोडिँदै हुनुहुन्छ नेपाली जनताहरू। आज सम्पूर्ण नेपाली जनताहरूलाई सही नसक्नु भएको हुनाले अब चक्रपथबाट पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू थपिसक्नु भएको छ। त्यसैले म भन्न चाहन्छु आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अब सशक्त रूपमा नेपाली जनता आइसक्नु भएको छ रोडमा। त्यसैले जतिभन्दा जति सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जतिभन्दा बेसी सेयर र लाइक गरिदिनु होला। र घरमै बसेर पनि एक सेयरले, तपाईँको एक सेयरले यो जनजागरण अभियानलाई साथ दिने भएको हुनाले सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले साथ दिनुहोला। हर हर महादेव, मन मनमा सादेव, हर हर महादेव, मन मनमा सादेव।
प्राणभन्दा प्यारो छ,
सम्पूर्ण नेपाली जनताहरू आइसक्नु भएको अवस्था छ। रोडमा पार्टी र जातिभन्दा माथि उठेर सम्पूर्ण नेपाली जनता माथि उठिसक्नु भएको छ। राजा साझा, धर्म साझा, देश साझा भएको हुनाले देश पनि सबै नागरिकको हो, धर्म सबै नागरिकको हो, राजा सबै नागरिकको भएको हुनाले साझा कार्यक्रमको लागि मान्छेहरूले अब नेपाली जनता जागिसक्नु भएको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हजारौँ हजारौँको मार्चमा आज नेपाली जनता आइसक्नु भएको छ। शिवसेना देवाधिदेव महादेवका सेना शिवसेना नेपालले 2074 सालमा नै आफ्नो लोगो र झन्डा पशुपतिनाथको पाउमा राखेर राजाले राष्ट्र जनतालाई दिएको हो। त्यसैले नेपाली जनताले नै राजा स्थापना गर्ने हो भनेर नेपाली जनतामा गएको शिवसेनाले आज 6 वर्षमा सार्थक रूप पाएको छ। त्यसैले अब पार्टी र जातिभन्दा माथि उठेर हामी आइसकेको छौँ। हर हर महादेव, हर हर महादेव। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अब भव्य रूपमा निस्किसक्नु भइसकेको छ नेपाली जनता। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ, अब युवा जगतहरू निस्किसक्नु भएको छ आफ्नो राजाको लागि। किनभने हामी भनेको कुरा, युवाहरू भनेको कुरा न कुनै व्यवस्थापन बोकेको व्यक्तिहरू हुन्छन्, न शासन सत्तामै गएको मान्छे हो। उहाँ व्यक्तिहरूले, युवाहरूले थाहा पाइसक्नु भइसक्यो राज संस्था अपरिहार्य भनेर। अब युवाले चलाउने हो देश। अब आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू देख्न सक्नुहुन्छ, यहाँ।
हेलो साथीहरू, बायाँबाट काट, बायाँबाट काटेर, बायाँबाट काटेर अगाडि हिँड्नु। Hello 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 hello, control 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 साथीहरू।
अब यहाँ नेपाली जनतालाई कन्ट्रोल गर्न सक्ने अवस्था छैन। नेपाली जनता स्वेच्छाले निस्किसक्नु भएको छ। पार्टी र जातिभन्दा माथिको कार्यक्रम भएको हुनाले, राष्ट्र रक्षार्थ कार्यक्रम भएको हुनाले अब नेपाली जनता निस्किसक्नु भएको छ। देख्न सक्नुहुन्छ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अगाडिबाट पछाडि खिच्नको लागि साह्रै हम्बे हम्बे हुने गरी लाखौँको रूपमा काठमाडौँवासी नेपाली जनता निस्किसक्नु भएको छ। आदरणीय दाजुभाइ तथा नेपालीवासीहरू अब आइसक्नु भएको छ। यस्तै गरी अब 75 जिल्लामा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू राष्ट्रिय झन्डा लिएर जाग्नु आवश्यक भइसकेको छ। देश साझा, धर्म साझा, राजा साझा हो भने निषेध र विभेद किन? शिवको आसन भएको देशमा राजाको शासनले मात्रै निकास र विकास नेपाली जनताको मुहारमा हाँसो पाउँछ, निश्चित छ। त्यसैले यो देशमा आफ्नो हितको लागि भन्दा पनि जनताको हितको लागि राजगद्दी त्यागी बसेको श्री 5 महाराज धीराज सरकारलाई अब हामीले राजगद्दीमा राखेर यो देशलाई निकास दिनुपर्ने दिन आइसकेको छ। त्यसैले आदरणीय सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई अब एक भएर अगाडि हामी एक भइसकेको छौँ र अब एक हौँ। अब कुनै पनि हामीले लक्ष्य प्राप्ति नगरुन्जेलसम्म अब अर्जुन दृष्टिको साथ अगाडि बढौँ भन्दै अब सम्पूर्ण दाजुभाइ नेपाल अधिराज्यभरि रहनुभएको नेपालवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई अब छातीमा हात राखेर सोचेर यो देशमा तानाशाहको विरुद्धमा श्री 5 महाराज धीराज ज्ञानेन्द्र शाहदेवलाई राजगद्दीमा राखी देशलाई निकास दिनको लागि अब सम्पूर्ण जनता एक भएर अगाडि बढ्नुपर्छ भन्दै आजको यो प्रत्यक्ष प्रसारणबाट म बिदा माग्छु र सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो सेयर गरेर जतिभन्दा जति सेयर गरिदिनु होला, सेयर तथा लाइक गरेर सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो लाखौँ जनता जागिसक्नु भएको छ। अब हामी कमजोर छैनौँ, हामी कमजोर छैनौँ। त्यसैले देश र धर्मको लागि अब हामी कमजोर छैनौँ भन्दै राष्ट्रिय झन्डामा पार्टी र जातिभन्दा माथि उठेर राष्ट्रिय झन्डामा एकबद्धता हुनको लागि सम्पूर्णलाई आह्वान गर्दै अब हुन गइरहेको आन्दोलनमा सबै जिल्लाबाट अभियन्ता साथीहरू, राष्ट्रवादी साथीहरू, नेपाली जनताहरूलाई अब एकजुट भएर अगाडि बढ्न हुन हार्दिक अनुरोध गर्दछौँ। हस्त, जय शम्भो, हर हर महादेव, मन मनमा सादेव, जय शम्भो, हर हर महादेव।